नमस्कार, आजदेखि हामीले सामान्य ज्ञानको सिरिजहरू सुरु गरिरहेका छौँ। यो पहिलो सिरिज भएको कारणले गर्दाखेरि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हामीले हरेक दिन एउटा नयाँ सामान्य ज्ञान राख्ने गर्दछौँ। आज पहिलो सिरिज भएको कारणले गर्दाखेरि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? यसको सही उत्तर रहेको छ नाम्खा गाउँपालिका हुम्ला, जुन हुम्लामा अवस्थित छ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? फोक्सुन्डो ताल, जुन डोल्पा जिल्लामा रहेको छ। तेस्रो प्रश्न रहेको छ, आइसिसी वर्ल्ड कप 2015मा सबैभन्दा धेरै रन जोड्ने खेलाडी को हुन्? Martin Guptill। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ भीमनिधि तिवारी। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्दछ? राष्ट्रपति समक्ष। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, 32औं ग्रीष्मकालीन ओलम्पिक कुन देशमा हुँदैछ? जापानको टोकियो। 2020मा हुन गइरहेको 32औं ग्रीष्मकालीन ओलम्पिक जापानको टोकियोमा हुन गइरहेको छ। सातौं प्रश्न रहेको छ, पारिजातको जन्म कति सालमा भएको हो? विक्रम सम्वत 1994 सालमा। त्यसैगरी आठौं प्रश्न, नेपालमा नेपाली भाषापछि सबैभन्दा धेरै बोलिने भाषा कुन हो? मैथिली। फिफा वर्ल्ड कपमा हालसम्म सबैभन्दा बढी गोल अर्थात् 16 गोल गर्ने खेलाडी मिरोस्लाभ जोसेफ क्लोज कुन देशका हुन्? जर्मनीका। नेपालको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। भीमसेन थापाका पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 39औं जिल्लामा। अहिले हाम्रो नेपाल 77 जिल्लामा विभाजन गरिएको छ र 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको छ। त्यसैगरी राणा शासनकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्लामा। त्यसैगरी नेपालको कुन नदी दक्षिणबाट उत्तरतर्फ बग्दछ? कर्मनासा। चौधौं प्रश्न, बाणगङ्गा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? कपिलवस्तु। सगरमाथाको नाम माउन्ट एभरेस्ट राख्नु अघि के नामले चिनिन्थ्यो? पन्ध्रौँ चुली। विश्वको कुन देशमा सबैभन्दा बढी आप्रवासी मुस्लिमहरू बस्दछन्? तपाईँले यसलाई पाकिस्तान भनेर सोच्नुहुन्छ होला, तर यसको सही उत्तर रहेको छ फ्रान्स। पोखरामा दोस्रो राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2040 साल चैत 12 गते। त्यसै गरी देखि 20 गतेसम्म। क्रिकेटमा डकआउट भन्नाले कति रन स्कोर गरेर आउट भएको बुझिन्छ? 0 रन। त्यसै गरी किलर माउन्टेन भन्नाले नेपालको कुन हिमाललाई बुझाउँछ? मनास्लु हिमाल। सबभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? मलाला युसुफजाई। त्यसैगरी नेपालमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। त्यसैगरी 22औं प्रश्न रहेको छ, 25 मेगावाट क्षमताको अपरमादी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालन छ? यसको सही उत्तर रहेको छ कास्की। सन् 1999मा कुन वैज्ञानिकलाई Time Person of the Century घोषणा गरिएको थियो? Albert Einstein। यो Time Person of the Century एउटा उत्कृष्ट सम्मान हो। त्यसैगरी विद्युतीय ऊर्जा सञ्चय गर्ने यन्त्रलाई के भनिन्छ? एक्युमुलेटर। एक्युमुलेटर भनेकै सञ्चय गर्ने चिज भएको कारणले गर्दाखेरि यस्तो यन्त्रलाई पनि एक्युमुलेटर भन्ने गरिन्छ। त्यसैगरी नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। त्यसैगरी ओन्टारियो ताल कुन देशमा पर्दछ? क्यानाडा र अमेरिकामा। ओन्टारियो ताल क्यानाडा र अमेरिकामा पर्ने गर्दछ। एसिया महादेशले कुन स्थलीय भागको कति प्रतिशत ओगटेको छ? 29.8%। माराकाइबो ताल कुन देशमा पर्दछ? भेनेजुएला। नेपाली समय पाकिस्तानको समयभन्दा कति मिनेटले छिटो छ? 45 मिनेटले छिटो छ। त्यसैगरी 30औं प्रश्न रहेको छ, काठमाडौँमा पहिलो राष्ट्रिय खेलकुद कहिले भएको थियो? 2038 साल भदौ 27 गतेदेखि असोज 4 गतेसम्म। त्यसैगरी 31औं प्रश्न रहेको छ, नेपालको कालापानीमा कहिलेदेखि भारतीय सेना बस्न थालेका हुन्? सन् 1962 सालदेखि नेपालको कालापानीमा भारतीय सेना बस्न थालेका हुन्। त्यसैगरी जनसङ्ख्याको हिसाबले विश्वको चौथो ठुलो राष्ट्र कुन हो? इन्डोनेसिया। नेपालमा हवाई पत्रको प्रचलन कहिलेबाट भएको हो? विक्रम सम्वत 2016 वैशाख 2 गते। नेपाल विफरमुक्त देश कहिले घोषित भयो? 2034, विक्रम सम्वत 2034 वैशाख 1 गते नेपाल विफरमुक्त देश घोषित भएको थियो। त्यसैगरी युरोकप 2016 कुन देशमा सम्पन्न भयो? 2016 को युरोकप फ्रान्समा सम्पन्न भएको छ। त्यसैगरी 37औं प्रश्न, जनावरबाट लाग्ने डरलाई के भनिन्छ? जुफोबिया। जुफोबिया भनेको जनावरबाट लाग्ने डर। त्यसैगरी 2018 को शीतकालीन ओलम्पिक खेल कुन देशमा सम्पन्न भयो? दक्षिण कोरिया। त्यसैगरी 39औं प्रश्न रहेको छ, कुन भाइरसको कारणले बर्ड फ्लू हुन्छ? H5N1 भाइरसको कारणले गर्दाखेरि बर्ड फ्लू हुने गर्दछ। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ, the metaphysics कसको कृति हो? यो एरिस्टोटलको कृति हो। यति नै रहेका छन् हाम्रा प्रश्न र उत्तरका सङ्गालोहरू। यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो सामान्य ज्ञानको सिरिज अब सुरु भइरहेको छ। आज पहिलो सिरिज थियो। यस्तै सिरिजहरू हरेक दिन आउँदै गर्छन्, हेर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।